नमस्कार दर्शकवृन्द, म कविराज भण्डारी, स्वागत छ यहाँलाई यस नयाँ यात्रा फेसबुक पेजमा। आज कोहलपुरको खुल्ला मैदानमा चाहिँ आज क्रिकेट, रात्रि क्रिकेट चाहिँ खेल हुन गइरहेको छ। अबको यहाँको वातावरण तपाईँले देखिसक्नु भएको छ, निकै नै रमाइलो छ, उज्यालो बलिसकेको छ, चारैतिर बत्तीहरू पनि बालिसकेका छन् भने यो निकै नै रमाइलो हुनेवाला छ। तपाईँहरू पनि यदि क्रिकेट प्रेमी हुनुहुन्छ भने, कोहलपुर बासिन्दा हुनुहुन्छ भने पक्कै पनि आजको म्याच भेटाउने गरी तपाईँले हेर्न आउन सक्नुहुनेछ होइन। आज चाहिँ नेपालगञ्ज र यहीँ अर्को स्थानको चाहिँ रमाइलो प्रस्तुति रहनेछ। तर बत्ती पनि कतिखेर गइरहेको छ होइन, आधीतिरका बत्तीहरू पनि गइरहेका छन्, तर निकै रमाइलो छ गाइज। यो दृश्य कस्तो छ भन्ने कुरा अझै प्रष्ट रूपमा तपाईँलाई वरपरको दृश्य हामी अझै राम्रोसँग देखाउनेछौँ। हेरेर तपाईँलाई यदि मनपर्छ भने चाँडोभन्दा चाँडो आउनु।
यो स्टेज रहेको छ होइन दर्शकबिन, यतिखेर हाम्रा महानुभावहरू, जनप्रतिनिधिहरू पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो यस कोहलपुर नगरपालिकाका मेयर साहब पनि माथि बस्नु भएको छ, पूर्णबहादुर आचार्यजी। दृश्य निकै नै रमाइलो रहनेछ। बाहिरको दृश्य कस्तो छ भन्ने कुरा त अब हजुरलाई भन्नै परेन होइन, देखिसक्नु भएको छ। स्टेज पनि एकदमै रमाइलो छ, एकछिनपछि कन्सर्ट पनि हुनेवाला छ। यहाँ चाहिँ विजेतालाई यो चाहिँ हुनसक्छ है, साइकल छ, यसको बारेमा चाहिँ हामी त्यति जानकारी पाएको छैनौँ, पक्कै पनि यो त्यसैको लागि हो। गीत पनि एकदमै बवाल बजिरहेको छ। यहाँको दृश्य भने निकै नै रमाइलो छ गाइस। तपाईँ पक्कै पनि यदि कोहलपुरमा हुनुहुन्छ भने यो भिडियो हेरेर चाँडोभन्दा चाँडो आउन सक्नुहुनेछ। यहाँ अहिले चाहिँ यो भएको सुरु भएको धेरै पनि भएको छैन दर्शकबिन, 81 अबको केही समय लगभग आधी घन्टापछि यहाँ चाहिँ क्रिकेट सुरु हुनेवाला छ भने नेपालगञ्ज भर्सेस यतै यही एउटा एरियाको चाहिँ हुनेवाला छ गाइज होइन। त्यो कारणले गर्दाखेरि पक्कै पनि रमाइलो हुनेछ। आज पहिलो दिन पनि हो, त्यो कारणले गर्दाखेरि तपाईँ आउन सक्नुहुन्छ गाइज, निकै रमाइलो छ। हामी चाहिँ यसको प्रचार प्रसारणमा चाहिँ लागिरहेका छौँ, निकै रमाइलो छ। कस्तो हुन्छ त गाइज, यदि तपाईँले भिडियो हेर्दै गर्नुभयो भने चाहिँ हामी पछिका भिडियोहरूमा चाहिँ पुरा खेल पनि ल्याउने प्रयास गर्नेछौँ। कस्तो हुन्छ यसको लागि चाहिँ तपाईँ यो भिडियो तपाईँको लागि जानकारीमूलक मात्र हो, अहिलेको लागि सूचना मात्र हो होइन। हिजो अस्ति सूचनाहरू पनि प्रचार प्रसार त भइरहेको छ, बाँकी भिडियो हुँदै गर्नेछ र लास्टसम्म आउनेछ, प्रतीक्षामा रहनुहोला। यसको लागि तपाईँले हाम्रो पेजलाई फलो गर्न सक्नुहुनेछ होइन। यदि तपाईँ कोहलपुरमा हुनुहुन्छ भने त चाँडोभन्दा चाँडो आइहाल्नुहोस्, प्रत्यक्ष हेरेको भन्दा अरू ठुलो कुरा केही पनि हुन सक्दैन। तर यदि टाढा हुनुहुन्छ, यदि यस्तो मन परिरहेको छ, कोहलपुरको दृश्य हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो पेजलाई फलो गर्नुहुनेछ र त्यहाँबाट हेरिराख्नुहुनेछ, कमेन्ट गर्नुहुन्छ भन्ने आशा फुल गरिरहेको छु। अहिलेको लागि चाहिँ मैले यति दृश्य तपाईँहरूलाई देखाएको छु। हस्, धन्यवाद गाइस।